रूपमा आमन्त्रण गरेर नेपाली कंग्रेसको सभापतिको हैसियतले यो कार्यक्रमको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक समितिलाई, क्लबका पदाधिकारी एवं सदस्य साथीहरूलाई, यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्लबको प्रगतिको लागि, यो क्लबको समृद्धिको लागि नेपाली कंग्रेस पार्टीले मेरो तर्फबाट शुभकामना प्रकट गर्दछु। साथीहरू, जिल्ला सदरमुकामबाट निकै टाढा रहेको, विकासको दृष्टिकोणले पछाडि परेको मालरानी गाउँपालिका वार्ड नम्बर 8, साबिकको गोकुलको गाविस वार्ड नम्बर 1 को यो बाजाखर्क यहाँ रहनुभएका युवाहरूको सक्रियतामा, यहाँ रहेका समाजसेवीहरूको सक्रियतामा यो क्लबको स्थापना भएको एक वर्ष पुरा भएछ। क्लबलाई स्थापना गर्नको लागि मार्ग निर्देशन गर्ने, युवाहरूलाई अगाडि लैजानको लागि, युवाहरूलाई सुमार्गमा डोर्याउनको लागि दिशानिर्देश गर्ने यसका अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछु। उहाँहरूलाई पनि आज स्मरण गर्न चाहन्छु। वास्तवमा समाजमा रहेका क्लबहरूले, युवाहरूको सहभागितामा हुने कार्यक्रमहरूले समाजलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। यो क्लबका पदाधिकारी साथीहरू, सदस्य साथीहरूले खेलेको भूमिका अत्यन्तै राम्रो रहेको छ। आगामी दिनमा यो क्लबले र यसमा रहेका साथीहरूले क्षेत्रको विकासको लागि, युवाहरूलाई सुमार्गमा डोर्याउनको लागि कुलतमा फस्ने गरेको अहिलेको गलत प्रवृत्तिबाट अन्त गरेर खेलकुद मार्फत, मनोरञ्जन मार्फत स्वस्थ समाज निर्माण गर्ने काममा, निरोगी समाज निर्माण गर्ने काममा यो क्लबलाई सफलता मिल्नेछ। म तपाईँहरूको साथ र समर्थन हरदम पुरा गर्नको लागि तयार रहनेछु। म यो भनाइ तपाईँहरूमाझ राख्न चाहन्छु। साथीहरू, आज हामी दुईवटा कार्यक्रम लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। पहिलो कार्यक्रम तपाईँहरूको क्लबको उद्घाटन गर्ने हामीले भर्खर सम्पन्न गर्यौँ। यो कार्यक्रममा धेरै दाजुभाइ दिदीबहिनीहरू, खेलप्रेमी साथीहरू सहभागी बन्नुभएको छ। तपाईँहरू हिजोदेखि विभिन्न कार्यक्रमहरू गर्नुभयो। खेललाई एउटा प्रतिस्पर्धामा लैजानको लागि उत्साहजनक तरिकाले सहभागी बन्नुभयो। खेलमा प्रथम स्थान, द्वितीय स्थान र तृतीय स्थान गर्ने खेलाडी साथीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरूको खेल अगाडि बढ्दै जाओस्। यो क्लबका खेलाडी साथीहरूले, यस लेखका साथीहरूले जिल्लामा मात्र होइन, हाम्रो प्रदेशमै एउटा नाम कमाउनको लागि तपाईँलाई सफलता मिलोस्। मैले तपाईँहरूलाई सहयोग गर्नेछु। पार्टीको तर्फबाट पनि म यो भनाइराख्न चाहन्छु। अघि कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा, स्वागत मन्तव्य राख्ने सन्दर्भमा प्रेम गई साथीले असाध्यै मार्मिक विषयवस्तु प्रस्तुत भएको छ। वास्तवमा हामीले क्लबको माध्यमबाट, राजनीतिको माध्यमबाट समाज सुधार गर्नको लागि हामी अगाडि बढ्ने हो। समाजलाई रूपान्तरण गर्ने हाम्रो प्रतिबद्धता हो, हाम्रो सङ्कल्प हो। यो अभियानमा यो प्रतिबद्धताका साथ हामीहरू अगाडि बढिरहेका छौँ। मैले तपाईँहरूलाई निवेदन गरिरहेको थिएँ, आज म दुईटा कार्यक्रम लिएर तपाईँहरूको माझमा आइरहेको छु। दोस्रो कार्यक्रम भनेको विगतको प्रदेश सभामा नेपाली कंग्रेस पार्टीको तर्फबाट म यही क्षेत्रबाट प्रदेश सभाको सदस्यको रूपमा उम्मेद्वारको हैसियतले यहाँ आएको थिएँ। साँझको समयमा धेरै दाजुभाइलाई भेट्न सकिनँ। जति साथीहरू हुनुहुन्थ्यो तपाईँको माझमा मैले सम्बोधन गर्न गएको थिएँ। यो निर्वाचनमा मैले सफलता प्राप्त गर्न सकिनँ। मेरो पार्टी नेपाली कङ्ग्रेसले पनि सफलता प्राप्त गर्न सकेन। तर यस क्षेत्रका साथीहरू, मेरा पार्टीका साथीहरू, यहाँका मतदाताहरू, खेलप्रेमी साथीहरूले जुन खालको सहयोग गर्नुभयो, विष्णु मस्याङलाई सहयोग गर्नुपर्छ, रूप चिन्हमा मतदान गर्नुपर्छ भनेर मलाई मतदान गर्नुभयो। त्यो मतदान गरे बापत म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि पनि यहाँ आएको। मेरो कार्यक्रम माथि हंसपुरमा छ, सिमेन्ट देउरालीमा पनि यो कार्यक्रम रहेको छ। म तपाईँहरूको माझ धेरै समय व्यतीत गर्ने सकिरहेको छैन। म क्षमा चाहन्छु। तपाईँहरूका रसिला रङ्गिला कार्यक्रमहरू, नाचगानका कार्यक्रमहरू हेर्ने चाहना थियो, ती सबै कुराहरू मैले गर्न पाइनँ। मेरो अरू पनि कार्यक्रम भएको हुनाले। तैपनि तपाईँको यो क्लबको वार्षिक उत्सव उद्घाटन गर्ने कार्यक्रममा म सहभागी भएँ। नेपाली कंग्रेस पार्टीको तर्फबाट यो क्लबको श्रीवृद्धिको लागि, खेलाडीहरूलाई अगाडि बढाउनको लागि जुनसुकै सहयोग गर्नको लागि पनि म तयार छु। मेरो पार्टी तयार छ, मेरा साथीहरू तयार हुनुहुन्छ। यो कार्यक्रमलाई महत्त्व दिएर पार्टीका जिल्ला समितिका धेरै साथीहरू, वडा समितिका सभापति साथीहरू, हामी ठुलो सङ्ख्यामा यहाँ आएका छौँ। यसले पनि हाम्रो दायित्व पुरा गरेको मैले महसुस गरेको छु। यो क्लबलाई आर्थिक रूपले सम्पन्न बनाउनको लागि, क्लबले गर्ने कामहरूमा योगदान पुर्याउनको लागि काङ्ग्रेस पार्टी अगाडि बढ्नेछ, हामी पनि अगाडि बढ्नेछौँ। क्लबका साथीहरू, अध्यक्ष लगायतका टोलीहरू साथीहरूमा आउनुहोला। जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिका लगायत नेपाल सरकार समक्ष हामीले यसको सहयोगको लागि अगाडि हामीले कदम चाल्नेछौँ। राजेन्द्र कोइराला यस क्षेत्रमा सामाजिक कामको लागि अगाडि बढेको एउटा प्रखर साथी हुनुहुन्छ। उहाँको सक्रियताले धेरै कामहरू गरेको मैले पनि बुझेको छु। यो कार्यक्रममा देखिनँ। क्लबलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण योगदान गर्ने साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, राजनीति भनेको निरन्तर जनताको सेवा हो। राजनीति भनेको समाज सेवा गर्ने कुरा हो। राजनीतिमा स्वार्थ भन्ने कुरा हुँदैन। यही बुझेर हामी राजनीतिमा लागेका हौँ। निर्वाचनमा कहिले सफलता प्राप्त हुन्छ, कहिले असफलता प्राप्त हुन्छ, तर जनताप्रतिको जिम्मेवारी, देशप्रतिको जिम्मेवारी, साथीभाइप्रतिको कर्तव्य, पार्टीप्रतिको दायित्वलाई हामी सधैँभरि निर्वाह गर्नुपर्ने हुन्छ। यस क्षेत्रका साथीहरूले विष्णु मिश्राले विगतमा गरेको योगदानलाई सम्झेर अरू पार्टीमा रहेका साथीहरूले पनि मलाई सहयोग गर्नुभयो, रुख चिन्हमा मतदान गर्नुभयो। तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कतै पनि निराश नपरिकन यस क्षेत्रको विकासको लागि, क्लबको मात्र होइन समग्र विकासको लागि मैले मेरो ठाउँबाट भूमिका निर्वाह गर्नेछु। यस ठाउँका जनताहरूको सुख दुःखमा साथ दिनेछु। यही प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। मेरा साथीहरूसहित हामीले यो कार्यक्रममा धेरै समय दिन पाएनौँ, त्यसको लागि म तपाईँहरूलाई सरी भन्न चाहन्छु। कार्यक्रम धेरै भएको कारणले धेरै समय हामीले व्यतीत गर्न सकेनौँ, तैपनि क्लबले यो कार्यक्रमको आयोजना गर्यो। समाजसेवी साथीहरू यहाँ सहभागी हुनुहुन्छ, राजनीतिक कर्मी साथीहरू पनि तपाईँ सहभागी हुनुहुन्छ। अब देशले आर्थिक परिवर्तन खोजेको छ। गाउँमा बस्ने निम्का जनताहरूलाई हामीले रोजगार दिएर, विकास दिएर सम्पन्न बनाउने गर्ने दायित्व हाम्रो काँधमा आएको छ। मुलुकमा कम्युनिस्टहरूको गठबन्धनबाट सरकार बन्दैछ। यो सरकारले जनताप्रतिको दायित्व पुरा गरोस्। प्रत्येक प्रतिबन्धित पार्टीको हैसियतले, पार्टी नेताको हैसियतले मैले यस्तो खबरदारी गर्नेछु। राज्यको कोषको पैसालाई दुरुपयोग हुन नदिन, गाउँ विकास समितिमा आएका पैसाहरू, नगरपालिकामा आएका पैसाहरू, वडामा आएका पैसाहरू ठिक ढङ्गले परिचालित हो, यसको खबरदारी पनि मैले गर्नेछु। र तपाईँहरूको विकासको काममा, तपाईँको समृद्धिको लागि, तपाईँहरूको प्रगतिको लागि मैले आफूलाई सदैव मेरो राजनीतिक पार्टीभन्दा माथि भनेर सहयोग गर्नेछु। यही भनाइका साथ यो कार्यक्रममा सहभागी बन्नुभएका सम्पूर्ण नेताहरू, क्लबका पदाधिकारी एवं सदस्य साथीहरू, सामाजिक व्यक्तित्व।